प्रधानमन्त्री सुशीला कार्कीमाथि दबाव बढाउँदै बालेन शाह गृहमन्त्रीसँग असन्तुष्ट। बालेन निकटले थाले गृहमन्त्री अर्याल विरुद्ध ट्रेन्डिङ, प्रधानमन्त्रीलाई भेटेर दिए हटाउन दबाव। सिंगापुर पुगे देउबा दम्पति, विमानस्थलबाट व्हीलचेयरमा बाहिरिए। केपी ओली सहितको राजधानी रोक्का र स्थान हद विरुद्ध रिट दर्ता, गैरकानुनी भएको जिकिर। गायक बाबुल गिरीको बयान, बुवाको मृत्युका कारण विवाह हुन नसकेको हो। विप्लवले प्रस्ताव गरे दलको नाम कम्युनिस्ट पार्टी नेपाल, दल दर्ताको निवेदन दिँदै प्रकाण्डको दावी। आजको दिन ऐतिहासिक र विशेष साबित हुनेछ। बालेन शाहले गृहमन्त्री हटाउन दबाब दिएपछि ईईको टिप्पणी, प्रधानमन्त्री पनि फेरिने परिस्थिति आउन सक्छ। 1000 मतदाता बराबर एउटा मतदान केन्द्र राखिने। काठमाडौँदेखि भारतसम्म गएर क्रिकेट सिकेका व्यक्तिबाट प्रहरीको हत्या। जेनजी आन्दोलनमा प्रहरी जवान हत्या आरोपमा थप 2 जना समातिए। जापानमा एसएसडब्ल्यू मार्फत कामदार पठाउन मागपत्र प्रमाणीकरण सुरु। डिपोर्ट गरिदिने चेतावनीपछि रद्द भएको थियो दुर्गा प्रसाईको दिल्ली भ्रमण। क्षति विवरण सहित जाहेरी दिने तयारीमा सर्वोच्च अदालत। जेनजी आन्दोलनमा ध्वस्त 3 कम्युनिस्ट पार्टीका कार्यालय पुनर्निर्माण गरिँदै एकीकृत समाजवादीका 526 जेनजीद्वारा पार्टी पुनर्गठनको माग। रिक्त 11 मुलुकमा तत्काल नयाँ राजदूत नपठाइने, परराष्ट्रकै कर्मचारीलाई कार्यवाहक राजीनामा दिने घोषणा गरेका राप्रपाका सांसदले बुझे असोजको तलब भत्ता र सुविधा। कंग्रेसमा महाधिवेशन बहस मङ्सिर पुसमा होइन फागुन वा वैशाखतिर। जेनजी प्रदर्शनमा प्रहरी युनिट र क्याम्पसमा आगजनी गर्ने पूर्व सैनिक पक्राउ। माओवादीसँग विप्लवको एकता टरेको हो त? यसबारेमा महत्त्वपूर्ण जानकारी। आयोजकसँग विवादपछि कार्यक्रम नसकी आफै टिकट काटेर अमेरिकाबाट फर्किन गायिका एलिना चौहान। दल दर्ताको निवेदनपछि प्रकाण्डले भने एमालेसँग पनि संवादमा छौँ। म्यान्डेट बाहिर गएर सार्वजनिक संस्थान धमाधम निजीकरण गर्दै चुनावी सरकार। निकोलस भुसालको आन्दोलनको निशानामा प्रधानमन्त्री कार्की र एमाले अध्यक्ष ओली। 1 लाख मान्छेले बालुवाटार र गुन्डु घेर्ने। भाटभटेनीमा जलेको अवस्थामा भेटिएका 12 जनाको शव पहिचान अझै हुन सकेन। जेनजी आन्दोलन बारेमा नेकपा एमालेका नेता शङ्कर पोखरेलले भने हिंसात्मक कुकर्ममा संलग्न सबैलाई कारबाही गरौँ, सबै गणतान्त्रिक शक्तिहरूलाई राष्ट्रिय एकताको साझा मोर्चा गोलबन्द हुन आह्वान गर्छु भन्दै प्रचण्डले भने शवदाह गृहको मेसिन खरिद सम्बन्धी भ्रष्टाचार मुद्दाको पेशी स्थगित। बागमती प्रदेशमा मन्त्रालयको संख्या 14बाट 7मा झार्ने तयारी। गिरिबन्धुदेखि ओम्नीसम्म छानबिन गर्न सरकारलाई एमाले नेता पोखरेलको चुनौती। हिमपात हुँदा किसान र पर्यटन व्यवसायी उत्साहित। अन्नपूर्ण पदयात्रामा फसे पर्यटक, उद्धार टोली परिचालित। विप्लवको पार्टी दर्ता गर्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्तले भने समयमा चुनाव गर्छौं। बिहिबारदेखि पुनः वर्षा र हिमपातको प्रक्षेपण। राजधानी जोड्ने सडक र इलाम जोखिममा। बीपी राजमार्गमा कार 42 फिट तल खस्यो, एकजनाको मृत्यु, 2 जना घाइते। फागुन 21 को चुनावमा हिमाली क्षेत्रमा हिमपातको चिन्ता, हेलिकप्टरको प्रबन्ध गर्ने तयारी। युनिभर्सल शिक्षण अस्पताल र आन्दोलनरत नर्स बीचको वार्ता निष्कर्षविहीन। ड्युटीमा अचेत भेटिएका प्रहरी हवलदारको मृत्यु। तोलामा 2900 रुपैयाँले घट्यो सुनको मूल्य। आज प्रति तोला कतिमा कारोबार भइरहेको छ यसबारेमा महत्त्वपूर्ण जानकारी। सङ्खुवा सभाको किमा थाङका केन्द्रबिन्दु भएर भूकम्प। जुम्ला र जोमसोममा तापक्रम 1 डिग्रीसम्म झर्ने अनुमान। पदयात्रा तथा हिमाल आरोहण नगर्न मनाङ प्रशासनको आग्रह। मुक्तिनाथ क्षेत्रमा भारी हिमपात, पर्यटकलाई सकस। गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा बुधबार बिहानसम्म वर्षा र हिमपात हुने। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। बालेन शाह प्रधानमन्त्री र गृहमन्त्रीबीच विवाद बढेको प्रसङ्गबाट। गृहमन्त्री ओमप्रकाश अर्यालले आफू विरुद्ध षड्यन्त्र भइरहेको र सामाजिक सञ्जालबाट बुली गरिएको बताइरहेका बेलामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह निकट युवाले उनलाई हटाउन दबाब दिने उद्देश्यले ट्रेन्डिङ चलाउन थालेका छन्। मेयर शाहका कानुनी सल्लाहकार रहेका अर्याललाई उनले नै गृहमन्त्री बनाएको बताइएको थियो। तर आफूले भने बमोजिम केपी शर्मा ओली लगायतलाई पक्राउ नगरेपछि चिडिएका बालेनले यसबीचमा प्रधानमन्त्रीलाई भेटेरै गृहमन्त्री हटाउन दबाब दिएको बताइएको छ। मेयर शाहले 3 दिनअघि बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेका थिए। त्यस लगत्तै गृहमन्त्री हटाउने चर्चा र उनका विरुद्ध जेनजीको एउटा समूहले अभियान थालेको थियो। एमआरआर ग्रुपमा बालेनका नजिकका सहयोगीहरूको टिमले गृहमन्त्री हटाउने वा राजीनामा गराउने अभियान चलाउने सल्लाह गरेका छन्। कायर गृहमन्त्री तुरन्त राजीनामा गर, तिमीलाई गृहमन्त्री बनाउन 75 जनाले बलिदान दिएको होइन भन्दै बालेनको सचिवालयमै रहेकाहरूले ट्रेन्डिङ चलाउन सर्कुलेट गरेको पाइएको छ। यसबाट के प्रश्न हुन्छ भने मेयर बालेन शाह गृहमन्त्री अर्याललाई हटाउन दबाब दिइरहेका छन्। गृहमन्त्रीले कान्तिपुर टेलिभिजनको फायर साइडमा अन्तर्वार्ता दिने क्रममा पनि यसको संकेत गरेका थिए। मेयर बालेनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतलाई तुरन्त पक्राउ गर्न दबाब दिइरहेका छन्, तर कानुन बमोजिम चल्नुपर्ने बाध्यता सरकारले देखाएको छ। पछिल्लो समय दुर्गा प्रसाईले आफ्नो आलोचना गर्न थालेपछि सर्वसाधारणमा आफ्नो लोकप्रियता घट्न थालेको महसुस गरेको मेयर शाहले प्रसाईलाई पनि पक्राउ गर्न दबाब दिइरहेका छन्। पछिल्लो पटक बालुवाटारमा भएको दलका नेताहरूसँगको छलफलमा गृहमन्त्री अर्यालले दुर्गा प्रसाईको नाम नलिई उनीमाथि क्रिमिनलको व्यवहार गर्ने अवस्था आउन सक्ने समेत बताएका थिए। सरकार ओली लेखक लगायतका नेतामाथि जाँचबुझ आयोगको सिफारिसपछि मात्र कारबाही गर्न सक्ने अडानमा छ भने बालेनको टिम र जेनजी आन्दोलनका केही नेताले तत्काल पक्राउ नगरे गृहमन्त्रीले राजीनामा दिनुपर्ने भनिरहेका छन्। सरकार गठनमा निर्णायक भूमिका खेलेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यही बीचमा प्रधानमन्त्री सुशीला कार्कीलाई पनि दुई पटक भेटिसकेका छन्। उनी संघीय सरकारका प्रमुखलाई भेट्न यसअघि आनाकानी गर्दै आएका पालिका प्रमुख हुन्। अघिल्लो पल्ट कुमार बेनसहित सौहार्द गफ गरी फर्केका उनले यसपल्ट भने एक्लै बालुवाटार गए। सरकारमाथि दबाब बढाउने गरी प्रस्तुत भएका उनले आफ्ना चार सरोकारहरू कार्कीसँग राखेका थिए। 1. जेनजी आन्दोलनमा दमनको निर्देशन गर्ने तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकलाई तत्काल गिरफ्तार गर्नुपर्ने। नम्बर 2, दुर्गा प्रसाईलाई पक्रेर उनका गतिविधि नियन्त्रण गर्नुपर्ने। नम्बर 3, सरकारका मन्त्रीहरूको समग्र कार्यक्षमता र गतिमा ढिलाइ, जेनजी मन्त्री चयन। 4, गृहमन्त्री ओमप्रकाश अर्यालको विदाई, गणपतिलाल श्रेष्ठको नामबारेमा चासो राखेका थिए। दर्शक महानुभावहरू, अहिले प्रधानमन्त्रीमाथि बालेन शाहले दबाव बढाउँदै गएका छन् र गृहमन्त्रीसँग असन्तुष्ट रहेका छन् र गृहमन्त्रीलाई पदबाट हटाउनु पर्ने सम्मका माग समेत गरिएका छन्। त्यसकारण अहिले प्रधानमन्त्री भने अलमलमा देखिएकी छन्। प्रधानमन्त्रीसँग बालेनले भेटका क्रममा गृहमन्त्री ओमप्रकाश अर्यालको कार्यशैलीबारेमा गम्भीर चासो राखेका थिए। विगतमा सुशासनका थुप्रै एजेन्डाहरूमा सक्रिय नागरिक पैरवी तथा वकालत गर्दै आएका गृहमन्त्री अर्याल मन्त्रीका रूपमा भने खरो रूपमा उत्रिन नसकेको बालेनको गुनासो रहेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र उनकी पत्नी आरजु राणा सिंगापुर पुगेका छन्। गैराती काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रस्थान गरेका उनीहरू सिंगापुरको चाङ्गी अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका थिए। विमानस्थलबाट बाहिरिने क्रममा देउबा दम्पति व्हीलचेयरमा देखिएका थिए। देउबा दम्पति स्वास्थ्य उपचारका लागि गैराती सिंगापुर एयरलाइन्सको विमान मार्फत काठमाडौँ प्रस्थान गरेका थिए। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते बुढानीलकण्ठस्थित निवासमा देउबा दम्पतिमाथि कुटपिट भएको थियो भने घरमा आगजनी पनि भएको थियो। लामो समयसम्म सार्वजनिक नभएका देउबा दम्पति गत असोज 28 गते कार्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकबाट सार्वजनिक भएका थिए। त्यसपछि कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई दिएर देउबा उपचारका लागि सिंगापुर गएका हुन्। सिंगापुर अहिले देउबा दम्पति पुगिसकेका छन्। एयरपोर्टबाट व्हीलचेयरमा बाहिरिएका तस्बिरहरू पनि बाहिरिएका छन्। ती तस्बिरहरू तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतको पासपोर्ट रोक्का स्थान हद तोकेको विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरिएको छ। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले प्रधानमन्त्री कार्यालय, जेनजी घटना सम्बन्धी गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग र गृह मन्त्रालय समेतलाई विपक्षी बनाई रिट दायर गरेका हुन्। आयोगले ओली लेखकसहित तत्कालीन गृह सचिव गोकर्णमणि दिवाडी, राष्ट्रिय अनुसन्धान आयोगका तत्कालीन प्रमुख हुतराज थापा र काठमाडौँका तत्कालीन सिडिओ छविलाल रिजालको पासपोर्ट रोक्काका साथै काठमाडौँ उपत्यका छाड्न नपाउने गरी स्थान हद तोकेको थियो। जाँचबुझ आयोगको उक्त निर्णय सम्मानपूर्वक बाँच्न पाउने अधिकार गैरकानुनी रहेको भन्दै सिलवालले रिटमा व्यक्तिको सम्मानपूर्वक बाँच्न पाउने अन्तर्राष्ट्रिय कानुन र नेपालको संविधान तथा कानुनले दिएको अधिकार साथै राजनीतिक पूर्वाग्रहपूर्ण रहेको उल्लेख गरिएको छ। उक्त निर्णय खारेज गरी अबदेखि कसैलाई पनि रोक नलगाउन नगर्न परमादेश मागिएको छ।
गायक तथा संगीतकार बाबुल गिरीलाई थुनामा राखेर अनुसन्धान गर्न प्रहरीले थप 5 दिनको समय पाएको छ। गायिका नितु पौडेलको मृत्यु प्रकरणमा थुनामा रहेका गिरीमाथि अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले आज प्रहरीलाई 5 दिनको अनुमति दिएको हो। नितुका आफन्तको उजुरीका आधारमा गिरी प्रहरी थुनामा छन्। बाबुल र नितु लामो समय प्रेम सम्बन्धमा थिए। गएको कार्तिक 1 गते दिउँसो काठमाडौँको अनामनगर स्थित बाबुलको कार्यालयमा नितुले शरीरमा पेट्रोल खनाएर आत्मदाहको प्रयास गरेकी थिइन्। उपचारको क्रममा एक सातापछि गएको शुक्रबार कार्तिक 7 गते बिहान किर्तिपुर वर्ण अस्पतालमा उनको मृत्यु भएको थियो। उनको मृत्यु पश्चात बाबुल आफै प्रहरी कार्यालयमा पुगेका थिए। उनी विरुद्ध आत्महत्या दुरुत्साहन कसुरमा जाहेरी दिएको छ। प्रहरीसँगको प्रारम्भिक बयानमा बाबुलले नितुसँगको प्रेम सम्बन्ध स्वीकार गरेका छन्। उनले आफ्नो बुबाको मृत्युका कारण विवाह हुन नसकेको बताएका छन्। बाबुलको बयान उद्धृत गर्दै एक प्रहरी अधिकारीले हामीसित भने, प्रेम सम्बन्ध थियो नै, तर खटपट भएर विवाह नगर्ने भन्ने कुरा चाहिँ साँचो होइन। मेरो बुबाको मृत्युका कारण विवाह हुन नसकेको हो, मैले आत्महत्या गर्न बाध्य पारेको होइन भन्दै उनले बयान दिएका छन्। नेत्रविक्रम चन्द्र विप्लवले पार्टीको नाम कम्युनिस्ट पार्टी नेपाल प्रस्ताव गरेका छन्। यो प्रस्तावलाई पार्टीबाट अनुमोदन गराएर उनले निर्वाचन आयोगमा दल दर्ताका लागि नेताहरूलाई पठाएका छन्। नेताहरू सन्तोष बुढामगर, प्रवक्ता खड्गबहादुर विश्वकर्मा, कर्णजित बुढा लगायतका नेताहरूले निर्वाचन आयोगमा पुगेर यो नामको पार्टी दर्ताको निवेदन दिएका छन्। प्रतिनिधि सभाको चुनाव आगामी फागुन 21 गतेका लागि तय भएको छ। त्यसका लागि दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्ने समयसीमा यही कार्तिक 30 गतेसम्म छ। त्यसअगावै दल दर्ताको निवेदन दिएका हुन्। दल दर्ताको निवेदन दिएपछि प्रवक्ता खड्गबहादुर विश्वकर्माले आगामी चुनावमा भाग लिने गरी दल दर्ताको निवेदन दिएको पाइएको छ। नेपालको राजनीतिक आन्दोलनमा आफ्नो पार्टीले चुनावमा भाग लिएर अगाडि बढ्न खोजेको उनले बताए। अब प्राप्त निवेदन उप आयोगले अध्ययन गर्नेछ। त्यसपछि प्रस्ताव गरे अनुसारको नाम पाउने या नपाउने अन्य विषयमा के हुनेछ भनेर निर्णय दिनेछ। आयोगले निर्णय दिएपछि दलले आधिकारिकता पाउनेछ। निर्वाचन आयोगमा यसैगरी 124वटा दल दर्ता छन्। यो सहित 17वटा दलले नयाँ दल दर्ताका लागि निवेदन दिएका छन्। नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको दल नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले आजको दिन नेपालको राजनीतिमा एउटा ऐतिहासिक र विशेष दिन साबित हुने दावी समेत गरेका छन्। आज निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएपछि आयोजित पत्रकार सम्मेलनमा बोल्ने क्रममा उनले यस्तो बताएका हुन्। उनले कम्युनिस्ट पार्टी नेपाल नामक दल दर्ताका लागि निवेदन दिएका हुन्। पहिलो पटक संसदीय प्रणालीमा भाग लिएको दिन भएकाले आजको दिन ऐतिहासिक भएको उनको प्रश्नोक्ति थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन दबाब दिएपछि सामाजिक अभियन्ता यीले प्रधानमन्त्री पनि फेरिने परिस्थिति आउन सक्ने टिप्पणी गरेका छन्। जेनजी विद्रोहपछि अनिष्ट परिस्थिति टार्न सुशीला कार्की सर्वस्वीकार्य बन्नमा बालेनसँग राजनीतिक र सैद्धान्तिक अस्पष्टताका कारण टाढिएका विधिसम्म ढङ्गले चल्नुपर्ने भनेर प्राय अडेक अर्यालको ठूलो भूमिका रहेको उनको भनाइ छ। बालेनको प्राथमिकतामा राजु पाण्डे नभए समावेशिताका लागि मीरा चौधरीलाई गृहमन्त्री बनाउन हरसम्भव प्रयास गरेको र अहिले पनि गरिरहेको उनको जिकिर छ। गृहमन्त्री कमी कमजोरी सहित व्यक्ति होइनन्, तर सारथी फेरिए भने प्रधानमन्त्री पनि फेरिने परिस्थिति विकसित हुन सक्छ। यहाँ ठूलो राजनीतिक र स्थानीय शक्ति प्रतिस्पर्धा चल्दैछ। अधिकांश पक्षको आन्तरिक चाहना अस्पष्ट छ। के नवयुवाको रगत यसैका लागि बगेको हो? कस्तो विडम्बना, कस्तो निर्लज्जता, यीले भनेका छन्। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य चुनावमा 1000 मतदाता बराबर एक मतदान केन्द्र राखिने भएको छ। निर्वाचन आयोगले 1000 मतदाता भई एउटा मतदान केन्द्र बनाउने गरी तयारी अगाडि बढाएको हो। विगतमा पनि यस्तै अभ्यास हुँदै आएको छ। 1000 मतदाता भई एउटा मतदान केन्द्र बनाउने र एउटा मतदान केन्द्रमा मतगणनाका लागि पनि कर्मचारी व्यवस्थापन गर्ने गरी तयारी अगाडि बढेको हो। एउटा मतदान केन्द्रमा कम्तीमा 14 कर्मचारी आवश्यक पर्ने आयोगका अधिकारीहरू बताउँछन्। सरकारले कर्मचारी व्यवस्थापन सहितको लागि निर्वाचन बजेट तयार पारेको छ। आयोगका अनुसार चुनावको लागि 7.5 अर्ब निर्वाचन खर्च लाग्ने अनुमान गरिएको छ। आगामी 21 फागुनका लागि तय भएको चुनावको तयारी अन्तर्गत आयोगले प्रारम्भिक अनुमान सहितको बजेट तयार पारेको हो। तर तयार बजेट अन्तिम टुङ्गो लागिसकेको छैन। यसलाई अन्तिम टुङ्गो लगाएर अर्थ मन्त्रालय पठाउने निर्वाचन आयोगको तयारी छ। जेनजी आन्दोलनमा प्रहरी प्रभाग कोटेश्वरमा कार्यरत सहायक हवलदार अमृत गुरुङको हत्या आरोपित क्रिकेट सिक्दै गरेका व्यक्ति रहेको खुलेको छ। काठमाडौँको क्रिकेट एकाडेमीदेखि भारतसम्म पुगेर क्रिकेटको ट्रेनिङ लिएका व्यक्तिबाट गुरुङको हत्या भएको खुलेको हो। हत्या आरोपमा पक्राउ परेका मध्ये अनुपम भण्डारी क्रिकेट सिक्दै गरेको व्यक्ति रहेको पाइएको छ। कैलालीको लम्केचुहा नगरपालिका 4 घर भएका 19 वर्षीय भण्डारीलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कैलालीबाटै पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। भण्डारी लगायतका व्यक्तिहरूले जेनजी आन्दोलनको दिन 24 भदौमा सहायक हवलदार गुरुङको हत्या गरेका थिए। आरोपित भण्डारी करिब 3 महिना अघि भारतको बेङ्गलोरमा गएर क्रिकेट सिकेका थिए। यो कुरा उनले बयानमा समेत खुलाएका छन्। 2 हप्ता भारतमा ट्रेनिङ लिएर फर्केका उनी जेनजी आन्दोलनमा भन्दा केही दिनअघि मात्रै काठमाडौँ आएका थिए। काठमाडौँको क्रिकेट एकाडेमीमा भर्ना भएर उनी क्रिकेट सिक्दै थिए। 23 भदौको सुरक्षाकर्मीको गोली लागेर विद्यार्थीहरूको हत्या गरेको घटनाले रिस उठेको उनले बताएका छन्। 23 भदौको आन्दोलनमा आफ्नो साथीको मृत्यु भएको त्यसले झनै आक्रोशित बनाएको उनले बयानमा उल्लेख गरेका छन्। सोही क्रममा 24 भदौको आन्दोलनको क्रममा प्रहरीमाथि आक्रमण भएको र रिसले आफूले पनि चक्कुले हानेको उनले बयानमा बताएका छन्। प्रहरीमाथि प्रहार गरेपछि भागेको केही व्यक्तिले प्रहरीलाई घिसार्दै लगेको भण्डारीको बयानमा उल्लेख छ। प्रहरी सार्वजनिक भिडियोको आधारमा भण्डारीलाई पक्राउ गरेको हो। उनलाई पक्राउ गर्दा उनको घरबाट प्रहरीले घटना भएका बेलामा लगाएको कपडा समेत बरामद गरेको छ। भण्डारी लगायतको आक्रमणबाट एक प्रहरीको मृत्यु हुनुका साथै अन्य प्रहरी पनि घाइते भएकाले कर्तव्य ज्यान र ज्यान मार्ने उद्योगको कसुरमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। कास्की घर भई प्रहरी प्रभाग कोटेश्वरमा कार्यरत प्रहरी सहायक गुरुङको विभत्स हत्या भएको थियो। त्यसैगरी यतार्कोतर्फ जेनजी आन्दोलनको क्रममा प्रहरी जवान उत्तम थापाको हत्याको आरोपमा प्रहरीले थप 2 जनालाई पक्राउ गरेको छ। प्रहरी वृत्त महाराजगञ्जमा कार्यरत जवान थापाको हत्याको आरोपमा प्रहरीले सुकेधारा क्षेत्रबाट थप 2 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा सिन्धुलीको गुलन्जोर गाउँपालिका घर भएका 22 वर्षीय अली श्रेष्ठ र रसुवाको उत्तगया गाउँपालिका 4 घर भएका 27 वर्षीय सौरभ तामाङ रहेका छन्। उनीहरू दुवैलाई सीसीटीभी फुटेजको आधारमा महाराजगञ्ज प्रहरीले पक्राउ गरेको हो। उनीहरूले प्रहरी कार्यालयमा आगजनी तोडफोड गर्नुका साथै जवान थापामाथि आक्रमण तथा कुटपिट गरेको भिडियोमा देखिएको प्रहरीले बताएको छ। जापानमा निश्चित सिपयुक्त श्रमिक एसएसडब्ल्यू पठाउन मागपत्र प्रमाणीकरण सुरु गरिएको छ। जापान स्थित नेपाली दूतावासले 27 असोजदेखि मागपत्र प्रमाणीकरण सुरु गरेको जनाएको हो। निश्चित सिपयुक्त श्रमिक ल्याउने सम्बन्धमा प्रचलित कानून, नियमावली, निर्देशिका र अन्य सम्बन्धित कानून प्रावधान विधि र प्रक्रिया बमोजिम मागपत्र प्रमाणीकरण गर्ने कार्य सुरु गरिएको दूतावासले जनाएको छ। मागपत्र प्रमाणीकरणका लागि आवश्यक कागजात दूतावासको वेबसाइटमा लिन सकिने र सोही अनुसार निवेदन पेश गर्न दूतावासको अनुरोध थियो। एसएसडब्ल्यू अन्तर्गत विभिन्न 16 क्षेत्रमा सिपयुक्त श्रमिक लैजाने गरिएको छ। नेपालबाट समेत लामो समयदेखि एसएसडब्ल्यू अन्तर्गत श्रमिक पठाउने विषयमा पहल हुँदै आएको थियो। एसएसडब्ल्यू अन्तर्गत nursing care, building cleaning, industry machinery, construction, ship building, aviation, hospitality, agriculture तथा मत्स्य पालन, अटोमोबाइल, पेय पदार्थ उत्पादन उद्योग, खाद्य सेवा उद्योग लगायतका क्षेत्रमा सिपयुक्त रोजगारी छन्। नेपाल वैदेशिक रोजगार व्यवसाय संघका अध्यक्ष भुवनसिंह गुरुङले पनि दूतावासले मागपत्र प्रमाणीकरण गर्न सुरुवात गरेको बताए। मागपत्र प्रमाणीकरण सुरु गरेसँगै जापान जाने कामदार ठगीमा पर्ने समस्याबाट बच्ने उनको भनाइरहेको छ। जापानले एसएसडब्ल्यू अन्तर्गत भारत, फिलिपिन्स लगायतका देशबाट धेरै श्रमिक लैजाने तयारी गरेको छ। नेपाल र जापानबीच सन् 2019मा एसएसडब्ल्यू मार्फत कामदार लैजाने विषयमा सम्झौता भएको थियो, तर हालसम्म कामदार पठाउन सकिएको थिएन। अब मागपत्र प्रमाणीकरण सुरु भएसँगै नेपाली श्रमिकहरूले जापानमा राम्रो सेवा सुविधामा काम गर्न पाउने अध्यक्ष गुरुङको भनाइरहेको छ। जेनजी आन्दोलनपछि काठमाडौँबाट दिल्ली जान लागेका व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईलाई भारतीयले डिपोर्ट गरिदिने चेतावनी दिएपछि अन्तिम समयमा यात्रा रोक्नु परेको पाइएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई गत सेप्टेम्बर 17 तारिक अर्थात् असोज 1 गते बुधबार अपराह्न 2:30 बजेको एयर इन्डियाको उडानबाट दिल्ली जाने तयारीमा थिए। तर भारतीय पक्षले त्यसको बिहान उनलाई जसरी पनि रोक्नुपर्ने भन्दै अनुरोध पठाएको थियो। उनको उडान टिकटको प्रतिलिपि समेत पठाउँदै भारतीय पक्षले उनलाई संवेदनशील अवस्थामा दिल्ली जान नेपालले रोक्नुपर्ने बताएको थियो। यदि तपाईहरूले रोक्नु भएन भने हामी उनलाई दिल्ली एयरपोर्टबाटै फिर्ता पठाइदिनु पर्ने हुन्छ। त्यसो गर्दा दुवै देशलाई राम्रो हुँदैन, भारतीय पक्षको आग्रह थियो। त्यसैले तपाईहरूले यहीँ रोकिदिनु पर्यो। भारतीय अनुरोध परराष्ट्र हुँदै गृह मन्त्रालय पुग्यो, तर गृहका अधिकारीले उनलाई नेपालले विदेश जान प्रतिबन्ध लगाउने कुनै पनि मनासिब कानुनी आधार नभएको भन्दै बिना आधार रोक्न अप्ठ्यारो हुने राय दिएका थिए। भर्खरै पदमा आएका गृहमन्त्री ओमप्रकाश अर्यालले पनि कानुनले मिल्छ भने रोक्ने हो, नत्र कसरी रोक्ने भनी प्रति प्रश्न गरेका थिए। नेपाली अधिकारीहरूले प्रसाईको यात्रा रोक्ने अवस्था नभएको जनाउ दिएपछि भारतीय पक्षले नै उनलाई डिपोर्ट हुन सक्ने जोखिमबारेमा प्रसाई नजिकका मानिसहरूलाई जानकारी दिएको थियो। त्यसपछि प्रसाई स्वयंले अन्तिम समयमा यात्रा रद्द गरेका थिए। यद्यपि अनौपचारिक कुराकानीका क्रममा प्रसाईले आफू काठमाडौँ विमानस्थल हुँदै भारत जाने तयारीमा रहेको भन्ने सूचनाको खण्डन गरेका छन्। उनले आफू भारत जाँदा काठमाडौँ नभई अन्य रुटहरू प्रयोग गर्न थालेको बताए। मैले बागडोग्रा वा अरू विकल्पबाट दिल्ली जाने हो, काठमाडौँ मेरो नियमित रुट होइन, प्रसाईले अनौपचारिक छलफलका क्रममा भने। जेनजी आन्दोलनको स्टेक होल्डरका रूपमा जङ्गी अड्डा लगायत निकायसँग छलफलमा रहेका प्रसाई नयाँ सरकारमा चाहेको जस्तो भूमिका नपाएको भन्दै क्रोधित छन्। उनले अहिलेको सरकार गठनमा पश्चिमा पक्षहरू सक्रिय देखाएको आरोप समेत लगाइरहेका छन्। सरकार गठन लगायत विभिन्न निर्णयहरूमा अपारदर्शी खेलहरू भइरहेकाले छलफल गर्नु छ भन्दै भारतीय पक्षसँग कुरा गर्न उनी हवाई मार्गबाट दिल्ली जान खोजेका थिए, तर भारतीय संस्थापनले उचित रेस्पोन्स नगरेको प्रसङ्गबीच प्रसाई केही साता रोकिएका छन्। स्रोतका अनुसार केही दिन अगाडि उनी स्थलमार्ग हुँदै दिल्ली पुगेका थिए, तर दिल्ली भ्रमण सोचे जस्तो नभएको र दिल्ली पुलिसको निगरानीमा पर्नु परेको प्रसाईले निकटस्थहरूलाई बताएका छन्। काठमाडौँ स्थित भारतीय दूतावास स्रोतले भने यो विषयमा आफूलाई थाहा नभएको भन्दै आधिकारिक प्रतिक्रिया दिन अस्वीकार गरेको छ। सर्वोच्च अदालतले क्षति विवरणसहित प्रहरीमा जाहेरी दिने तयारी गरेको छ। अदालतका प्रवक्ता तथा सहरजिस्ट्रार अर्जुन प्रसाद कोइरालाका अनुसार केही दिनमा प्रहरीमा जाहेरी दिने तयारी छ। सर्वोच्चले आइतबार बसेको पूर्ण बैठकले जाहेरी दिने निर्णय गरेको थियो, त्यसअनुसार जाहेरी दिन लागेको हो। किटान गरेर जाहेरी दिँदैनौँ, सर्वोच्चमा भएको क्षति विवरणसहित प्रहरीमा जाहेरी दिन्छौँ। पछि प्रतिवादी खुलेसँगै प्रहरीले मुद्दा अगाडि बढाउला भन्दै सहरजिस्ट्रार कोइरालाले भने। जेनजी आन्दोलनपछि भदौ 24 गते भएको आगजनीमा परी 2,17,034वटा मुद्दाका मिसिल आगलागीबाट नष्ट भएका छन्। आगलागी भएका दिनमा चालु अवस्थामा 24,234वटा मिसिल थियो भने जसमध्ये 20,034वटा मिसिल पूर्ण रूपमा क्षति भएको हो। आगलागीबाट 4,200 मिसिल भने जोगिएका छन्, जसमध्ये 2,509वटा रेटका मिसिल छन् भने 1,691 मुद्दा छन्। त्यस्तै सर्वोच्च अदालतको अभिलेखमा रहेका 1,97,000 मिसिल पनि नष्ट भएका छन्। सर्वोच्च अदालत बाहेक उच्च अदालत र जिल्ला अदालतहरूमा पनि आगजनीमा व्यापक क्षति भएको छ। देशभरका अदालतमा भएका मुद्दा चलिरहेका 6,533 मिसिल रहेका छन्। त्यसैगरी अदालतमा रहेका विभिन्न सामग्रीहरूसँगै धेरै गाडीहरू समेत जलेका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा राजनीतिक दलका पार्टी कार्यालयहरू आन्दोलनकारीको मुख्य निशानामा परे। आन्दोलनकारीले नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा तोडफोड तथा आगजनी गरे। आगजनीका कारण कार्यालयमा भएका कागजात नष्ट भए भने डिजिटल उपकरण लुटिएर भवनहरू जीर्ण बनेका छन्। हाल क्षतिग्रस्त पार्टी कार्यालयहरूमा राजनीतिक दलहरूले सरसफाई गरेर आफ्नो नियमित काम सुरु गरेका छन् भने नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पुनर्निर्माणको काम थालिसकेका छन्। राजनीतिक दलहरूले अहिले भवन सुरक्षा तथा इन्जिनियरिङ मूल्याङ्कन, डिजिटल तथा प्रशासनिक डाटाको पुनर्संरचना, आकस्मिक स्रोतबाट कार्य सञ्चालनलाई निरन्तरता दिने तथा स्थायी पुनर्निर्माणका लागि योजना र स्रोत व्यवस्थापनलाई प्राथमिकतामा राखेर काम गरिरहेको जानकारी दिएका छन्। नेकपा एमाले केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीका अनुसार पार्टी कार्यालयमा रहेको भौतिक सामान र पार्टीका दस्तावेजहरू आगोले नष्ट भएका छन्। उनले करिब 10 करोड रुपियाँ बराबरको सामग्री र भवनको क्षति भएको बताएका छन्। त्यसैगरी यतार्कोतर्फ माओवादी केन्द्रको पार्टी कार्यालयमा 5 करोडको क्षति रेट्रोफिट डिजाइनमा पुनर्निर्माण समेत गर्ने गरी अगाडि बढाइएको छ। त्यसैगरी यतार्कोतर्फ एकीकृत समाजवादी पार्टी कार्यालयमा 1 करोड 25 लाखको लुटपाट भएको छ भने आगलागीमा सयौं सामानहरू ध्वस्त भएका छन्। दाताको भरमा अहिले सञ्चालन भइरहेको छ। सरकारले केही दिनअघि 11 राजदूतहरूलाई फिर्ता बोलाएको थियो, तर रिक्त रहेका ती मुलुकमा सरकारले तत्काल राजदूत नियुक्त नगर्ने भएको छ। संसद नरहेको र अन्य कानुनी झन्झट देखिएकाले तत्कालै नयाँ राजदूत नपठाउने परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार राजदूत नियुक्त गर्ने सरकारको कुनै तयारी छैन। रिक्त स्थानमा परराष्ट्र मन्त्रालयकै कर्मचारीले कार्यवाहक राजदूतको रूपमा काम गर्नेछन्। हालै एक अन्तर्वार्तामा गृहमन्त्री ओमप्रकाश अर्यालले पनि फिर्ता बोलाइसकेका राजदूतको ठाउँमा तत्कालै नयाँ राजदूत नपठाइने बताएका थिए। सरकार चुनावको तयारीमा लागिसकेकाले अन्य काममा नअल्झिने उनको भनाइ थियो। त्यसमाथि सरकारले राजदूत फिर्ता बोलाएकोमा सर्वोच्च अदालतमा रिट दायर भएको छ। राजदूत फिर्ता बोलाउनुको कारण पेश गर्न सर्वोच्च अदालतले सरकारको नाममा आदेश दिएको छ। कार्तिक 24 गते अदालतमा उपस्थित भएर कारण पेश गर्न कार्तिक 9 गते आदेश दिएको थियो। यता परराष्ट्र मन्त्रालयले राजदूत खाली भएको ठाउँमा त्यहीँ रहेका परराष्ट्रका कर्मचारीहरूलाई जिम्मेवारी दिइसकेको छ।
कोशी प्रदेश सभाका प्रतिनिधित्व गरेका राप्रपाका सबै सांसदहरूले यसअघि राजीनामा घोषणा गरे पनि तलब र सुविधा लिएको पाइएको छ। कोशी प्रदेश सभा सचिवालयका कार्यवाहक सचिव गौतम राज अमात्यले असोजको तलब सुविधा सबै सांसदको खातामा गइसकेको बताए। कोही पनि सांसदले राजीनामा दिनुभएको विषय हामी कहाँ आएको छैन भन्दै उनले भने, राजीनामा नआएपछि तलब भत्ता रोक्ने कुरा पनि भएन, अरू विषय हामीलाई धेरै थाहा छैन। कोशीका राप्रपाका 5 जना प्रदेश सांसद र सभामुख अम्बरबहादुर विष्टले यसअघि राजीनामाको घोषणा गरेका थिए। प्रदेशसभा सचिवालयका कार्यवाहक सचिव अमात्यका अनुसार सबै सांसदका स्वकीय सचिवको तलब सुविधा पनि खातामा गइसकेको छ। प्रदेशको कानुन अनुसार हामीले दिने हो कि त सरकारले कानुनमा रहेको अनुसूचीको व्यवस्था खारेज गर्नु पर्यो, होइन भने हामीले रोक्न सक्दैनौँ भन्दै उनले भने। एकीकृत समाजवादीको विभिन्न पार्टी कमिटिमा 526 जना जेन्जीहरूको अन्य दलसँगको गठजोडमा बहस छाडेर पार्टी पुनर्गठनमा लाग्नुपर्ने बताएका छन्। सामूहिक अपिल जारी गर्दै उनीहरूले अहिलेको नेतृत्व सम्मानजनक अभिभावकको भूमिकामा बस्दै पुस्तान्तरण र हस्तान्तरणको कार्ययोजनासहित जेन्जीले उठाएका विषयलाई सङ्गठित रूपमा पूरा गर्न पार्टीको झण्डामा गोलबन्द हुनुपर्नेमा जोड दिएका छन्। यस कार्यमा अलिकति पनि ढिला नगरी अविलम्ब अगाडि बढ्नका लागि पार्टी नेतृत्वलाई हाम्रो विनम्रतापूर्वक सचेतनासहितको आग्रह छ, उनीहरूले भनेका छन्। साथै उनीहरूले नेकपा एकीकृत समाजवादीलाई व्यापक रूपमा पुनर्गठन गर्दै विभिन्न प्रतिकूलताका बीच सुन्दर वाम सम्भावनाको निर्माण गर्न सक्छौँ भन्नेमा आफूहरू विश्वस्त रहेको समेत बताएका छन्। नेपाली कंग्रेसमा विशेष महाधिवेशन नहुने निश्चित भएको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको निर्देशनमा युवा नेता गुरुराज घिमिरेको संयोजनमा 2488 महाधिवेशन प्रतिनिधिको हस्ताक्षर गरेर विशेष महाधिवेशन माग गरेका थिए। यो संख्या 2078 मङ्सिरमा भएको कंग्रेसको 14 महाधिवेशनमा रहेका महाधिवेशन प्रतिनिधिको संख्याको 50% बढी हो। कंग्रेस विधानमा 40% महाधिवेशन प्रतिनिधिले विशेष कारण खुलाई लिखित माग गरेमा 3 महिनाभित्र विशेष महाधिवेशन गर्नै पर्ने बाध्यकारी व्यवस्थामा विधानमा भए पनि कंग्रेस नेतृत्व नगर्ने पक्षमा देखिएको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टी केन्द्रीय कार्यालय सानेपामा नेपाल तरुण दलले 73औं स्थापना दिवस पारेर आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा स्पष्ट रूपमा विशेष महाधिवेशन नहुने बताए। उनले विशेष महाधिवेशनको प्रस्तावलाई नियमित महाधिवेशनको सीमामा जोड्ने बताएका थिए। यद्यपि कंग्रेसमा महाधिवेशनको बहस चलिरहेको छ भने मङ्सिर पुसमा होइन फागुन वा वैशाखतिर हुन सक्ने बताइएको छ। जेनजी प्रदर्शनमा आगजनी र लुटपाटमा संलग्न आरोपमा एकजना पूर्व सैनिक पनि पक्राउ परेका छन्। भदौ 24मा बानेश्वर स्थित ग्लोबल कलेज र प्रहरी वृत्त गौशालामा आगजनी गरेको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 1 घर भएका धापासी बस्दै आएका भुवन शाही छन्। 27 वर्षीय शाहीलाई नयाँ बानेश्वर क्षेत्रबाट पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले हामीलाई बताए। भदौ 24मा शाही प्रहरी वृत्त गौशालामा तोडफोड, आगजनी र लुटपाटमा संलग्न रहेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। आरोपी काठमाडौँ महानगरपालिका 31 स्थित ग्लोबल कलेजमा तोडफोड र लुटपाटमा पनि संलग्न रहेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। 2074मा नेपाली सेनामा भर्ना भएका उनी बर्खास्तीमा परेका थिए। नेकपा माओवादी केन्द्रसँग एकताको सम्भावना टर्दै गएपछि नेत्रविक्रम चन्द्र विप्लव निर्वाचन आयोगतिर सोझिएका छन्। माओवादीसँग एकता गर्नलाई लामो समयदेखि प्रयास भइरहे पनि ठोस रूप नलिँदा विप्लव आफ्नै पार्टी दर्ता गराउन लागेका हुन्। प्रचण्डले समाजवादी मोर्चालाई एउटै पार्टी बनाउने गृहकार्य गरिरहेका छन्। विप्लव आफै मोर्चाका संयोजक समेत हुन्। मोर्चामा रहेका माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी, महेन्द्र राय यादव नेतृत्वको नेसपा माओवादीसँग पार्टी एकताको लागि राजी भएका छन्। यद्यपि नेकपा एकीकृत समाजवादीमा सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल सहित केही नेताहरू तत्काल माओवादीसँग एकता नगर्ने पक्षमा छन्। मोर्चालाई पार्टीमा बदल्नका लागि प्रचण्डले माओवादी पार्टीको नाम चुनाव चिन्ह समेत छाड्न तयार भइसकेका छन्। त्यही अनुसार नेकपा एकीकृत समाजवादीसँग छलफल चलिरहेको छ। नेकपा एकीकृत समाजवादीको भोलिबाट सुरु हुने बैठकले माओवादीसँग एकताबारेमा निर्णय गराउने अध्यक्ष नेपालको समेत तयारी रहेको छ। माओवादी घटकमै रहेका विप्लवले भने प्रचण्डसँगको वार्तामा आफूलाई नेतृत्व छाड्ने प्रस्ताव राखेपछि तत्काल एकताको सम्भावना कमजोर बनेको माओवादीका एक नेताले बताएका छन्।
फ्लाई नेपाल ट्राभल्सले आयोजना गरेको अब सुन्छ अमेरिका कार्यक्रम अन्तर्गत अमेरिका भ्रमण गएकी गायिका एलिना चौहान चरम असन्तुष्ट बनेर नेपाल फर्केकी छन्। अमेरिका टुरका लागि गएकी एलिनाको 2.5 महिना लामो अमेरिका बसाई त्यति सुखद भएन। उनले भ्रमणका क्रममा आफू र सहकर्मी कलाकारमाथि नोकर जस्तो व्यवहार भएको बताएकी छन्। सामाजिक सञ्जालमा एलिनाले लेखेकी थिइन्, कलाकारलाई सम्मान होइन, नोकर झैँ व्यवहार गरियो, कसैले कैदी झैँ महसुस गर्यो, कसैले अपमान सहनु पर्यो। आफूलाई आयोजकले निकै टर्चर दिएको एलिनाको दुखेसो छ। उनले भनिन्, मलाई मात्र होइन, विनोद अधिकारीले धेरै कलाकारलाई टर्चर दिनुभएको रहेछ। खै किन हो उहाँहरू अन्य कलाकार बोल्नु भएन, म चाहिँ बोलेँ। कति धेरै कमेडियनहरूलाई पनि टर्चर दिनुभएको रहेछ। विनोद अधिकारी फ्लाई नेपाल ट्राभल्सका सञ्चालक हुन्। अधिकारीले दिएको टर्चरकै कारण आफूले कार्यक्रम बीचमै छाडेर आएको एलिनाले बताइन्। उनले हामीसँग भनिन्, धेरै नै मानसिक टर्चर दिएपछि बाँकी दुईवटा कार्यक्रम नगरी नेपाल फर्केँ। आफैले टिकट काटेर आएकी हुँ। कार्यक्रमहरूमा दर्शकहरूबाट महँगो पैसा असुलेर अधिकारीले आफूलाई 20% मात्रै दिने गरेको पनि एलिनाको आरोप छ। 80% अधिकारीले खाने गरेको प्रमाण आफूले फेला पारेको उनले बताइन्। विनोद अधिकारीले जाँड खाएर बोल्ने, मुख छाड्ने गर्नुभयो, होटलमा राख्छु भनेर लग्नु भएको थियो, तर 2.5 महिनामा कसको घरमा राख्नुभयो, भात खुवाउनु भयो, मैले नै बिर्सिएँ, 15 दिन पनि होटलमा राख्नु भएन। एलिनाले दुखेसो पोखिन्, मैले एउटा कलाकारको नाताले आफूले निर्वाह गर्नुपर्ने सबै जिम्मेवारी पूरा गरेँ, तर उहाँ विनोद अधिकारीका कारणले म 4-5 पटक नै रोएकी छु। मलाई रुवाएको छ। मेरो निजी जीवनमा घुसेर पनि यो यस्तै हो भनेर भन्नुभयो। मलाई त्यो मन परेन। आफू नेपाली भाषी रहेका धेरै मुलुकमा पुगेको तर अधिकारी जस्तो तुच्छ र घटिया व्यवहारको सामना गर्नु नपरेको एलिनाले बताइन्। अधिकारी विरुद्ध अमेरिकामै कानुनी उपचारमा जाने बारेमा सोचे पनि समय लाग्ने भएकाले नेपाल फर्किएको उनको भनाइ छ। अधिकारीले अमेरिकामा ब्लक गरिदिन्छु भनेर धम्की समेत दिएको पनि एलिनाले बताइन्। एलिनासँगै अमेरिका पुगेकी गायिका कला लम्साल पनि बीचमै फर्किएकी थिइन्। आफू बिरामी भएपछि उपचार गराउनु पर्ने ठाउँमा आयोजकले सामान्य मानवीय प्रवृत्ति समेत नदेखाएको भन्दै लम्सालले विरोध जनाएकी छन्। एक अन्तर्वार्तामा उनले एलिना र प्रताप दासले पनि आफूलाई अप्ठ्यारोमा साथ नदिएको गुनासो गरेकी छन्। फ्लाई नेपाल ट्राभल्सका संयोजक तथा परिकल्पनाकार अधिकारीले एक विज्ञप्ति जारी गर्दै कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको बताएका छन्। नेत्रविक्रम चन्द्र विप्लवका नेतृत्वको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले नेपाल कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउन आफूहरूले प्रयास गर्ने बताएका छन्। निर्वाचन आयोगमा कम्युनिस्ट पार्टी नेपाल दल दर्ता गर्न निवेदन दिएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कम्युनिस्ट पार्टीहरूसँग एकताबद्ध गर्ने उद्देश्यले समाजवादी मोर्चा गठन गरेको बताए। उनले भने, अहिले माओवादी, नेकपा एकीकृत समाजवादी, नेकपा मसालसँग पनि छलफल जारी छ। नेकपा एमालेसँग पनि हामीले छलफल गरिरहेका छौँ। नेपालको सबै माओवादी र कम्युनिस्ट धाराहरूसँग छलफल चलिरहेको छ। कतिपयसँग घनीभूत छलफल गरिरहेका छौँ, केहीसँग प्रारम्भ गरेका छौँ। संवादमा रहेका दलहरूसँग छलफल सकारात्मक रहेको समेत उनले बताएका छन्। सरकारले सबै सार्वजनिक संस्थानलाई कम्पनीमा लैजाने तयारी अगाडि बढाएको छ। 2082 असोज 12 गते बसेको मन्त्री परिषदले स्वीकृत गरेको सार्वजनिक संस्थानको व्यवस्थापन तथा सुशासन नीति 2082मा सबै सार्वजनिक संस्थानलाई कम्पनीमा परिणत गर्ने उल्लेख गरिएको छ। नीतिमा लेखिएको छ, सार्वजनिक संस्थान स्थापनाको कानुनी आधार परिवर्तन गर्दै सबै सार्वजनिक संस्थानलाई क्रमशः कम्पनीमा परिणत गरिनेछ। चालु आर्थिक वर्षको बजेटमा उल्लेख भएको व्यवस्थाका आधारमा सार्वजनिक संस्थानको असीमित दायित्वलाई सीमित गर्ने उद्देश्यका साथ उक्त नीति जारी गरेको अर्थ मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षको बजेटको बुँदा नम्बर 337मा व्यवस्थापन स्वायत्तता, प्रविधि हस्तान्तरण तथा नवप्रवर्तनको माध्यमबाट सार्वजनिक संस्थानहरूको प्रतिस्पर्धात्मक क्षमता विस्तार गरिने समेत उल्लेख गरिएको छ। आफूलाई सामाजिक अभियन्ताको रूपमा चिनाउने डाक्टर निकोलस भूषालले जेनजी आन्दोलनको क्रममा गोली हानी युवाहरूको हत्या गर्नेलाई कारबाहीको माग गर्दै आगामी कार्तिक 16 गतेदेखि आन्दोलन गर्न लागेको बताएका छन्। उनले आफूहरूको आन्दोलनको माग जेनजी आन्दोलनको हत्यारालाई कारबाही, 2046 साल यताका सबै नेता र कर्मचारीको सम्पत्ति छानबिन, प्रदेशसभा, राष्ट्रिय सभा खारेज र प्रत्यक्ष निर्वाचित कार्यकारी रहेको बताए। अस्ति हाम्रो 78 जना भाइ बहिनीले ज्यान गुमाए, मुख्य भाग भनेको हत्यारालाई कारबाही हुनै पर्यो, अर्को भ्रष्टाचारको विरुद्धमा थियो। 2046 साल यताका सबै नेता र कर्मचारीको सम्पत्ति पनि छानबिन हुनैपर्छ भन्दै उनले बताएका छन्। र साथमा दर्शक महानुभावहरू, उनले 1 लाख मान्छेले बालुवाटार घेर्ने र गुन्डु घेर्ने भन्दै दावी समेत गरेका छन्। भदौ 24 को हिंसात्मक प्रदर्शनपछि काठमाडौँसहित चुच्चेपाटी, धरान, मोरङको भाटभटेनी सुपरमार्केटमा भेटिएका 12वटा शवको 1.5 महिनासम्म पनि पहिचान खुल्न सकेको छैन। जलेको अवस्थामा मानव कंकाल भेटिएकाले पोस्टमार्टम र डीएनए परीक्षण समेत हुन नसकेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरीका अनुसार ती शव आफन्तको भनेर दावी गर्न कोही पनि सम्पर्कमा पनि आएका छैनन्। चुच्चेपाटीमा भेटिएका 7वटा शव त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। धरान 4 र मोरङ 1मा शव भेटिएको थियो। ती शवको डीएनए परीक्षण गर्न प्रहरीको विधि विज्ञान प्रयोगशाला पठाइएको छ। चुच्चेपाटी स्थित भाटभटेनीमा फेला परेका कंकाल त्रिवी शिक्षण अस्पतालमा 7वटा प्लास्टिकका पोकामा राखिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जेनजी आन्दोलनका क्रममा हिंसात्मक कुकर्म गर्नेहरूलाई सबैलाई कडा कारबाही गरिनुपर्ने बताएका छन्। लुटपाट, आगजनी र विध्वंसमा संलग्न आपराधिक जत्थाको विरोध गर्न नसक्नेहरूले अहिले एमालेको नाम जोड्न थालेछन्। पोखरेलले सामाजिक सञ्जालमा लेखेका छन्, राजद्रोही हिंसात्मक कुकर्ममा संलग्न जो कोही हुन् सबैलाई कडाभन्दा कडा कारबाही गरौँ। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सबै गणतान्त्रिक शक्तिहरूलाई राष्ट्रिय एकताको साझा मोर्चामा गोलबन्द हुन आह्वान गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै संयोजक प्रचण्डले देशका सामु देखिएका जटिलता तथा जनअपेक्षा, राष्ट्रिय स्वाधीनता र लोकतन्त्रमाथि देखा परेका चुनौती हल गर्ने ऐतिहासिक जिम्मेवारी आफूहरू सामु रहेको बताएका छन्। राष्ट्रले भोगिरहेका समस्या र सङ्कटहरूको समाधान अग्रगामी क्रान्तिकारी विचार, प्रतिबद्ध सङ्गठन र इमान्दार राजनीतिक पहल कदमीबाट मात्रै सम्भव छ। यस सन्दर्भमा देशभक्त प्रगतिशील वामपन्थी शक्तिहरूबीच सङ्गठनात्मक ध्रुवीकरण तथा लोकतान्त्रिक शक्तिहरूबीच राष्ट्रिय सहकार्य अपरिहार्य बनेको उनले बताएका छन्। पशुपतिको विद्युतीय शवदाह गृहको मेसिन खरिदसँग सम्बन्धित भ्रष्टाचार मुद्दाको पेशी स्थगित भएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट, न्यायाधीशहरू हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको इजलासमा तोकिएको उक्त पेशी प्रतिवादी पक्षका कानुन व्यवसायीको अनुरोधमा स्थगित गरिएको हो। आज विशेष अदालतमा सो मुद्दाको मात्रै पेशी तोकिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत असार 8 गते पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा सहित 14 जना व्यक्ति र 2 कम्पनी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर समेत गरेको थियो। बागमती प्रदेश सरकारले मन्त्रालयको संख्या घटाउने तयारी थालेको छ। खर्च कटौती र आर्थिक मितव्ययी अपनाउने निर्णय गरेको प्रदेश सरकारले हाल कायम रहेको प्रदेश मन्त्रालयको संख्या 14बाट 7मा झार्ने तयारी थालेको छ। प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले प्रदेश सरकारलाई मन्त्रालयको संख्या घटाउन माग गर्दै केही दिनअघि ज्ञापन पत्र बुझाएको थियो। प्रमुख प्रतिपक्ष दलको ज्ञापन पत्र पश्चात केही दिनअघि बसेको सत्तारूढ दल नेपाली कंग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलको संयुक्त बैठकमा प्रदेश सरकारको मन्त्रालय घटाउने विषयमा सहमति भएपछि सरकार मन्त्रालयको संख्या घटाउने गृह कार्यमा जुटेको छ। नेकपा एमालेका नेता कृष्ण भक्त पोखरेलले भ्रष्टाचारको कुनै पनि मुद्दामा एमालेका नेताहरू जोडिएको भए छानबिन गर्न सरकारलाई आग्रह गरेका छन्। आज रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको संसद पुनर्स्थापनाकी निर्वाचन विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै एमालेका नेताहरूमाथि लाग्ने गरेको आरोप गिरिबन्धुदेखि ओम्नीसम्म छानबिन गर्न उनले चेतावनी दिएका छन्। एमाले आफ्ना नेताहरूको सम्पत्ति छानबिनका लागि पनि तयार रहेको उनको भनाइरहेको छ। अहिले देशभर जुन जुन ठूला ठूला काण्डहरू छन्, भ्रष्टाचारका काण्डहरूलाई छानबिन गर्न सरकारले सकोस् भन्दै उनले बताएका छन्। गिरिबन्धुदेखि ओम्नीसम्म छानबिन गर्न सरकारलाई एमाले नेता पोखरेलले चुनौती दिएका छन्। जलवायु परिवर्तनका कारण लगातार 3 वर्षसम्म राम्ररी हिउँ पर्न नसकेको हिमाली जिल्ला मुस्ताङमा यस वर्ष कार्तिकमै हिउँ परेको छ भने आज बिहानदेखि परेको हिउँ निरन्तर परिरहेको छ। अक्सर मङ्सिर महिनाको अन्त्यतिर पर्ने हिउँ कार्तिकमा नै परेको छ। मुस्ताङवासीले केही वर्ष यता भारी मात्राको हिमपात देख्न पाएका थिएनन्। हिमपात हुँदा किसान र पर्यटन व्यवसायी भने उत्साहित भएका छन्। त्यसैगरी यतार्कोतर्फ अन्नपूर्ण आधार शिविर पदयात्रामा पूर्ण रोक लगाइएको छ भने सो क्षेत्रमा वर्षा र हिमपात भइरहेकाले पदयात्रामा रोक लगाइएको हो। सो स्थानमा केही पदयात्रीहरू तल झर्न र माथि उक्लिन पनि सकिरहेका छैनन्। त्यसैगरी निर्वाचन आयोगले पनि आगामी फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य चुनावमा हिमाली क्षेत्रमा हिमपात हुन सक्ने भनेर त्यसअनुसारको तयारी गर्न खोजेको छ। यसका लागि मौसमविदहरूको पनि सल्लाह लिएको छ। देशमा अहिले पश्चिमी वायुसँगै अरब सागरमा बनेको न्यूनचापी प्रणालीको प्रभाव समेत रहेको छ, जसले गर्दा देशभर मौसममा बदली आएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले देशभर साधारणतया बदलिरहेको छ। गण्डकी प्रदेशका केही स्थानहरूमा तथा कोशी प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र हिमपात भइरहेको छ। र साथमा दर्शक महानुभावहरू, आज सबैभन्दा कम तापक्रम जुम्ला र जोमसोममा 1 डिग्रीसम्म पुग्ने सम्भावना रहेको छ। त्यसैगरी यताको मनाङ जिल्लामा निरन्तर वर्षा र माथिल्लो भेगमा भारी हिमपात भएपछि जिल्ला प्रशासन कार्यालय मनाङले पदयात्रा तथा हिमाल आरोहण नगर्न पनि आग्रह गरिसकेको छ। त्यसैगरी मुस्ताङ जिल्लाको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका अन्तर्गत मुक्तिनाथ क्षेत्र लगायत उपल्लो मुस्ताङका अधिकांश स्थानमा भारी हिमपात भएको छ। मुक्तिनाथ क्षेत्रमा भारी हिमपात हुँदा पर्यटकलाई सकस परेको छ। मौसम पूर्वानुमान महाशाखाले बुधबार बिहानसम्म गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका बाँकी तथा पहाडी हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम हिमपात र वर्षाको सम्भावना रहेको बताएको छ। त्यसैगरी अरब सागरमा विकसित मौसम प्रणालीले गैरातीदेखि भइरहेको वर्षा हिमपात बुधबार रोकिने र बिहिबार साँझदेखि बङ्गालको खाडीको चक्रवातको प्रभावले पुनः मौसम खराब हुने मौसमविदहरूले जनाएका छन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले लोकतन्त्रको सुन्दर पक्ष भन्ने नै निर्वाचन भएको बताएका छन्। नेत्र विक्रम चन्द्र विप्लवको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी नामक दल दर्ताको निवेदन लिएपछि उनले यस्तो बताएका हुन्। लोकतन्त्रको सुन्दर पक्ष नै भन्ने नै निर्वाचन अर्थात् स्वच्छ प्रतिस्पर्धाको माध्यमबाट निर्वाचित भएर मुलुकको सुशासन पद्धतिलाई मानिन्छ भन्दै उनले भनेर विप्लवको पार्टी दर्ता गर्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्तले समयमा चुनाव गर्छौँ भन्दै दावी गरेका छन्। सुनकोशी गाउँपालिका 6 चैनपुर स्थित बीपी राजमार्गमा आज बिहान कार दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। इलाका प्रहरी कार्यालय खुरकोटका अनुसार मोरङ विराटनगर 17का 65 वर्षीय ओमबहादुर अर्जेलले चलाएको बा 7 6 7554 नम्बरको कार विराटनगरबाट काठमाडौँतर्फ जाँदै गर्दा बिहान करिब 11:15 सडकबाट करिब 42 फिट तल खस्दा दुर्घटना भएको हो। दुर्घटनापछि अर्जेलको गम्भीर चोटका कारण उपचारका क्रममा 12:20 चिकित्सकले मृत घोषणा गरेका छन्। सरकारले तोकेको पारिश्रमिक लगायत 12 बुँदे माग राखेर आन्दोलनरत नर्स र universal college of medical sciences शिक्षण अस्पताल भैरहवा बीचको वार्ता निष्कर्षविहीन भएको छ। अस्पताल प्रशासनले सरकारले तोकेको पारिश्रमिक र सेवा सुविधा लागू गर्न नसक्ने भनेपछि वार्ता निष्कर्षविहीन भएको हो। वार्तामा माग सम्बोधन नभएपछि नर्स र प्यारामेडिक्सले माग पूरा गर्ने सुनिश्चित नभएसम्म आन्दोलन जारी राख्ने घोषणा गरेका छन्। पोखरामा सुरक्षामा खटिएका एक प्रहरी हवलदारको मृत्यु भएको छ। विशेष सुरक्षा योजना अनुसार खटिएका प्रहरी हवलदार ओमकुमार थापा पोखरा 13 गैंडाको मुख स्थित अचेत अवस्थामा भेटिएका थिए। ड्युटीमा अचेत अवस्थामा भेटिएका उनलाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको थियो। अस्पताल पुर्याएका उनलाई चिकित्सकले मृत घोषणा गरेको कास्की प्रहरी प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिए। आज पनि सुनको भाउ घटेको छ। अघिल्लो दिनको तुलनामा प्रति तोला 2900 रुपियाँले मूल्य घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार आजको दिन सुनको भाउ प्रति तोला 2,37,000 रुपियाँ तोकिएको छ। अघिल्लो दिन 2,39,900 रुपियाँमा सुनको कारोबार भएको थियो भने चाँदीको भाउ पनि तोलामा 60 रुपियाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 2980 रुपियाँमा चाँदीको कारोबार भएकोमा आज भने 2920मा झरेको छ। सङ्खुवासभा जिल्लाको उत्तरी क्षेत्र किमाथाङका आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार सङ्खुवासभामा जिल्लाको किमाथाङका आसपास केन्द्रबिन्दु भएर आज बिहान 7:32 जाँदा 4.3 रेक्टर स्केलको भूकम्प गएको हो। भूकम्पबाट क्षति भएको नभएका सम्बन्धमा सोधपुछ भइराखेको र हालसम्म यकिन जानकारी नआएको जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाले जनाएको छ। हस्त दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न पनि नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।